भलै उनीहरूले अविश्वासको प्रस्ताव ल्याएर उसलाई हटाउला, तर ओली सर्लक्क त्यो संसदसहित ओली नै आउनेवाला छ। अनि त्यही संसद ल्याउँदा चाहिँ हामीले त्यो ठुलो उपलब्धि हुने हो त हामीलाई? त्यो डेमोक्रेसीको रक्षा हुने हो त? त्यो त होइन। त्यसकारण चाहिँ त्यो ल्याएर नै हामीले जनतालाई फाइदा छैन। अब होइन यो ओलीले गरेको निर्णय चाहिँ ठिक छ भन्दाखेरि त्यो निर्णय ठिक छैन, त्यो फर्के आउँदा पनि ठिक छैन भने अब हामीले किन समर्थन गर्ने? यो व्यवस्था चाहिँ एकदम राम्रो हुने, समाजवाद हुने, अनि एउटा ओलीले चाहिँ त्यस्तो गर्ने नि काहीँ हुन्छ त? यो त व्यवस्थाको परिणाम हो। यो असफलता ओलीको मात्रै होइन, यो असफलता व्यवस्थाको पनि हो। त्यसकारण चाहिँ हामीले के भनेका छौँ भने यो व्यवस्थाकै विरुद्ध अब सङ्घर्ष गर्नुपर्छ, यो व्यवस्थाको विकल्प दिनुपर्छ। त्यसकारण हामीले के विकल्प दिएका छौँ भने सङ्घीय जनगणतन्त्र। यो सरकारको पनि विकल्प दिन सकिन्छ। यदि यहाँ क्रान्तिकारी शक्तिहरू हामीदेखि बाहेक अरू पनि आए, नेपालमा क्रान्तिकारी आन्दोलन उठाउन पर्छ हामीले, त्यो सकियो भने हामीले सरकारको पनि विकल्प दिनुपर्छ। सरकारको विकल्पमा हामीले सामान्य रूपमा यसो गर्दाखेरि चाहिँ कुनै गल्ती हुँदैन। हामीले यो विश्लेषण गर्दाखेरि हामीले अहिले अघि सारेको यो दुईटा कुरा अहिले हाम्रो मुख्य कार्यनीति अहिले यही भएको छ। सरकारको विकल्प पनि सङ्घीय जनगणतान्त्रिक सरकार, व्यवस्थाको विकल्प पनि सङ्घीय जनगणतन्त्र हो। विकल्पसहित अब जनताको बिचमा हामी जानु जरुरी छ। ओली अर्को प्रचण्ड, एउटा ओलीको कदम ठिक छ भन्ने, अर्कोले चाहिँ ओलीको कदम ठिक छैन अब चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने, अनि क्रान्तिकारी राजनीति त हराउने भयो। त्यस हुनाले यतिखेर हामीले जुन बेला राजनीतिक सरगर्मी बढिरहेको हुन्छ, राजनीतिक चहल पहल बढिरहेको हुन्छ, मान्छेले त्यतिखेर के हो भनेर चाहिँ बुझ्न खोजिराखेका हुन्छन्, त्यही बेलामा हामीले दिनु पर्यो नि। भोक लागेको बेलामा खाए पो त्यो मिठो हुन्छ र त्यसले तागत दिन्छ। मान्छेहरूलाई यो भोक लागेको छ, मान्छेलाई सोधिराखेका छन् के भयो भनेर। हामीले केही कार्यक्रमहरू एक दुईवटा कार्यक्रम गरिसक्यौँ। त्यो कार्यक्रम गर्दाखेरि त्यो अहिले चर्चा चल्न थालेको छ नेपालमा, यो विकल्प कस्तो हो भनेर, जनगणतन्त्र भनेको के हो भनेर यो कुराहरू चर्चा चल्न थालेको छ। तर हाम्रो प्रयास कम भएको छ। हाम्रो मात्रै शक्तिले त्यो आम जनतालाई बुझाउन अझै पनि सकेका छैनौँ र हामीले अब कार्यनीति बनाएर अब जनताको बिचमा त्यो बुझाउने र यसलाई लिएर हामीले आन्दोलन गर्ने। कतिजनाले के भन्छन् भने यो विषयमा फेरि अहिले हामीले भनेर चाहिँ सङ्घीय जनगणतन्त्र आइहाल्छ त, हाम्रो तयारी नै छैन, पार्टी पनि आत्मगत रूपमा त्यति बलियो छैन, क्रान्ति गरेर मात्रै आउँछ भनेको छ, क्रान्ति गर्ने हामीसँग अहिलेसम्म त्यस्तो कुनै तयारी नै भएको छैन, अनि हामीले भनिदिएर मात्रै हुन्छ। एउटा प्रचारात्मक नारा हुन्छ, प्रोपोगन्डा स्लोगन, त्यो प्रचारको लागि मात्रै गर्छौँ हामीले। जस्तो नेपालमा वैज्ञानिक समाजवाद चाहिन्छ, साम्यवाद चाहिन्छ, साम्यवाद त अहिले आउँदैन नि, अनि हामी साम्यवादको चाहिँ प्रचार गर्दैनौँ, गर्छौँ नि। के भनेर गर्छौँ भने यो प्रचारात्मक हो हाम्रो, अहिले आइहाल्ने होइन। अर्को के हुन्छ भने एजिटेसनल भन्ने हुन्छ होइन, प्रचार नारा अथवा आन्दोलनको नारा। अहिले हाम्रो सङ्घीय जनगणतन्त्र भन्ने चाहिँ एजिटेसनल स्लोगान हो, यो आन्दोलनको नारा हो, यसलाई आन्दोलनको नारा बनाउनुपर्छ। अर्को एक्सनल स्लोगान भन्ने हुन्छ जो अहिले तुरुन्तै लागू भइहाल्छ, यसलाई एजिटेसनल स्लोगान भनेका छौँ। त्यस हुनाले कम्युनिस्ट पार्टीको दायित्व हो नि त त्यो बुझाउने जनतालाई, उसले तयारी गर्ने चाहिँ कम्युनिस्ट पार्टीको दायित्व हो। त्यस हुनाले अहिले हाम्रो कुरा के हो भने हामीले यो नारालाई हाम्रो प्रचार नारा हो, आन्दोलन नारा हो, एजिटेसनल स्लोगान हो भनेरै जानुपर्छ र हामी त्यसको तयारी गर्नुपर्छ। अहिले यसलाई प्रमुखता साथ लैजानुपर्छ। तर यहाँ के देखिन्छ भने हाम्रो त्यो पुगिरहेको छैन। त्यो कुरा हामीले राम्रोसँग महसुस गर्नुपर्छ हामी सबैले। हुन त भनिन्छ पार्टी हाम्रो सानो छ, के गर्ने गर्न सकिने होइन नि, यत्रो पार्टीले जति भने नि गर्न सक्छ नि। हामी सबै लिडरहरू छौँ, हामीहरू तपाईँहरू सबै लिडर हुनुहुन्छ। आफआफ्नो इलाकामा नगरपालिका पालिका स्तरमा गरे भयो, वार्ड स्तरमा गरे भयो, जति सक्दो जनताको बिचमा यो कुरा लैजाने, यो कुरामा जनतालाई कन्भिन्स गर्ने, जनतालाई सङ्गठित गर्ने, यसको आधारमा यो काम त हामीले गर्न सक्छौँ नि। त्यो काम हामीले राम्रोसँग गर्न सकिरहेका छैनौँ। त्यसकारण हाम्रो यो चाहिँ जुन राजनीति हो, अहिलेको जुन कार्यनीति हो, त्यो चाहिँ हाम्रो अलिक पछि परिरहेको छ।
हामीले नेपाली क्रान्तिलाई सम्पन्न गर्नको निम्ति एउटा संयुक्त मोर्चा बनाउनु जरुरी हुन्छ, यो अनिवार्य जस्तै हो। अब संयुक्त मोर्चाको निम्ति पार्टीले प्रयास गरिरहेको छ। त्यो संयुक्त मोर्चा एकैचोटि बन्न नसकेको हुनाले हामीले पहिले कार्यगत एकताबाट सुरु गर्यौँ। कार्यगत एकताबाट पहिले 9 दलबाट सुरु गरेको हुँदै हुँदै अहिले 23 दल पुगेको छ।